जीवनको बाटो हिँड्दाखेरि रोड जस्तै हो। कोही जग्गा राम्रो बाटो हुन्छ त कोही जग्गा खाल्टाखुल्टुक हुन्छ, कोही जग्गा एकदमै अप्ठ्यारो है। आजको कथा चाहिँ म तपाईहरुलाई यस्तो कथाबाट स्टार्ट गर्दैछु कि सायद तपाईहरुले सोचेको पनि छैन होला है। कतिको जीवनमा त्यो घटनासँग जोडिन्छ पनि है। तपाईहरुले फर्स्ट टु लास्ट कथालाई हेर्नुहोला है। कथा किन हेर्नु भन्दाखेरि चाहिँ नि कथाले तपाईहरुको जिन्दगीमा केही सिक्ने मौका पनि पाउँछ है। अनि कसै मान्छेकोमा नि हकिकतसँग जोडिन्छ पनि है। अनि मैले चाहिँ कथा स्टार्ट गरेँ है। एउटा गाउँमा एकजना बुढाबुढी थिए कि असाध्यै माया गर्थे अरे बुढीलाई। बुढीले पनि असाध्यै बेसी माया गर्थे अरे बुढालाई। तर बुढाको बाउआमा थिएन अरे। बुढाको धन सम्पत्ति भनेको 3 कोठा घर र एउटा किचन अनि 1 बिघा जमिन थियो अरे है। त्यो आँगनहरू सबै मिलाउँदाखेरि 2 बिघा जमिन थियो अरे उसकोमा। उसको बाउ आमाले धन सम्पत्ति दिएको बुढाकोमा त्यति थियो अरे। अनि उसले यताउता काम गर्थे अरे। अनि पुरा बेसी बाँकी भइसकेको थियो अरे गाउँमा हो। बुढीले पनि असाध्यै बेसी माया गर्थे अरे। एक दिन दोकानदारकोमा उसले बाँकी खाँदा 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 10,000 पुगिसकेको थियो अरे हो। त्यही दिन घरमा चामल सकिएको थियो अरे। बुढीले भनेर चामल सकिरहेको छ, अब तपाईँको काम धन्दा पनि छैन, तपाईँले कसरी ल्याउनुहुन्छ, वरिपरि त सबै बाँकी छ, हामीले तिर्नु नसकेको भन्दै नरम आँखाले हेरेछ अरे। त्यतिखेर बुढालाई असाध्यै बेसी बुढीको माया लागेछ अरे। मेरो यत्रो दुःख देख्दा देख्दाखेरि पनि ऊ मसँग बिहा गरेर आयो। म 22 वर्षको उमेरमा मैले उसलाई बिहा गरेर लिएर आएको। एक दिन सुख आउँछ भन्दा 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 छोरा 10 वर्ष पुगिसकेको थियो अरे है। छोरी सानै थियो अरे। सानो भन्दाखेरि पनि त्यस्तै 5 वर्षहरूको थियो अरे। अनि ऊ दोकानमा गयो। दोकानमा गएर साउजीलाई भने रे, मलाई 5 केजी चामल उधारो दिनुहोस्, म तपाईँको बाँकी तिर्छु भनेछ अरे। साउजीले भनेछ अरे, पहिलाको 10,000 त तैँले अहिलेसम्म तिरेको छैनस्, म तँलाई चामल दिँदिनँ भनेछ अरे। उसको पालि केही नसोचिकन दुःखले मान्छेलाई कतिसम्म चाहिँ गिराउँछ है। अर्काको खुट्टा ढोकेर म ल्याउँछु भनेर चाहिँ बिन्ती बिसाएर 5 केजी चामल चाहिँ मागेछ अरे। अनि साउजीले ल भनेर दिएछ अरे। उसलाई देख्दाखेरि वरिपरिको मान्छेहरूले पनि मुख उता फर्काउँथे अरे है, यो त गरिब छ, केही न केही माग्नु आयो होला भनेर। अनि त्यो दिन चामल बोकेर ऊ आउँदै थियो अरे। आउँदा आउँदै बाटोमा उसले पुरा सोचे अरे, गरिब हुनु जस्तो नराम्रो चाहिँ के रहेछ जिन्दगीमा। अहिले मेरोमा प्रशस्तै पैसा भएको भए सबै मान्छेले मलाई कति मजाले इज्जतले बोलाउँथ्यो होला। मेरो गरिबको कारणले गर्दाखेरि मेरो आफ्नो आफन्तहरू पनि टाढ्यो। म गरिब छु त्यही भनेर कोही पनि मसँग अहिले दुःख पर्दाखेरि मेरो साथमा कोही पनि छैन, छ त खालि मेरो एउटा बुढी अनि नानी मात्रै छ भनेर उसले सोचेछ अरे। त्यो चामल बोकेर घरमा आयो। घरमा आएर उसले बुढीलाई दियो अरे। अनि खुसी भयो अरे। अनि त्यो चामल लगेर बुढीले एकदम त्यहाँ ग्यासको त अब नामै छैन, उही त्यसै गरिब है, अनि चुलामा फुक्दै थियो अरे। त्यो सुक्खा दाउरा सोथेले फुक्दाखेरि पनि उसलाई पनि के हो खोकी आएको जस्तो फिल भयो अरे त्यो दिन चाहिँ। के हो, मेरो बुढीले कति दुःखले चाहिँ उसले पकाउँछ खानाहरू भनेर उसलाई पुरा मनमा नराम्रो लाग्यो अरे। अनि ऊ छोरीहरूसँग बसेर यता बात मार्नु थाल्यो अरे, लु तिमीहरूको होमवर्क गर भन्दै गफ पिटे अरे है। अनि उसले त्यतिखेर उसको बुढीलाई भने अरे, फाल्टुको बुढीहरू हो भने त यतिखेर मेरो दुःख देखेर यतिखेर गइसक्थ्यो, तर तिमीले मलाई साथमा साथ दिएर तिमी मसँग बसेको छौ। सबैले सुन चाँदी लगाउँछ, लुगा फाटाहरू राम्रो राम्रो लगाउँछ, तर तिमीले यही भएको लुगा पनि टालेर फाटेको जोडेर लगाएको छौ। तिमीलाई मैले कहिले सुख दिनु सकिनँ। एक दिन त सुख आउँछ भन्दा भन्दा कुनै दिन पनि सुख आएन। अहिले 10 वर्षको छोरा भइसक्यो, अब त मेरो स्थिति सुध्रिन्छ होला भन्दा भन्दा हेर्नुहोस् त कति वर्ष बित्यो, तर पनि भएन। न त तिमीलाई मैले सालमा एक छाक मिठो मासु पनि तिमीलाई खुवाउनु सक्दिनँ, खालि कति दिन चाहिँ यसरी जीविका चलाउनु भनेछ अरे हो। बुढीले भनेछ अरे, तपाईँको साथै ठुलो कुरा हो नि, 10 वर्ष त हामीले यस्तो दुःखमा बिताइसक्यौँ, अब यसरी नै बिस्तारै बिस्तारै बिताउनु पर्छ भनेछ अरे हो। अनि त्यो दिन अलिकति आलुको चोखा बनाएछ अरे बुढीले। अनि नानी र छोरीलाई खुवायो। खुवाएपछि उनीहरूले जहिले पनि पानी नुन अलिकति हल्का छरेर त्यसरी नै पानी भात खान्थे अरे हो। अनि त्यो 5 केजी चामल पनि अब सकिनु आँट्यो। त्यहाँदेखि बुढाले भनेछ अरे, एक दिन गयो बुढा फुत्तै निक्लेर, त्यहाँदेखि फेरि एउटा झोला बोकेर फर्किआएछ अरे। बुढीलाई भनेछ अरे, यस्तो दुःखको जिन्दगीमा कति दिन बस्नु, म विदेश जान्छु भनेर। बुढी पुरा रुनु थालेछ अरे, तिमी हामीलाई छोडेर नजाऊ, परिवारै ठुलो कुरा हो, हेर हामीले यत्रो दुःख गर्यौँ, अब कति नै पो छ र, अब त नानीहरू हुर्किहाल्छ नि भनेर। बुढाले भने रे, मेरो बाउ आमाले मेरो लागि धन सम्पत्ति नजोड्नुको कारणले गर्दाखेरि म आज पनि गरिब भएँ।
बुढा बुढीले पहिल्यैदेखि नै धन सम्पत्ति जोडेर छोराछोरीको लागि राखिदिएको भए त्यो पैसाले गरी खान्थ्यो होला है। धन सम्पत्ति छोडेको छैन भने आफू पनि गरिब हुँदो रहेछ। म अब गरिब छु पछि मेरो नानी हुर्किँदैछ दुईटा, यिनीहरू पनि त गरिब हुन्छ भनेछ अरे हो। अनि ठिक्कै दसैँ आउन आँटेको थियो अरे, दसैँ आउनु एक महिना थियो अरे हो। त्यहाँदेखि उसले बुढीले भनेर तिमी कसरी जान्छौ त विदेश भनेर। अनि त्यहाँदेखि उसले भन्यो मैले यो घर जग्गा जमिन एकदमै मैले बन्धकमा राखेर पैसा लिएर आएको छु, म वरिपरिको सबैको बाँकी क्लियर गरिदिन्छु अनि म विदेश जान्छु भनेर सबैको बाँकी तिरतार गरेर। त्यहाँदेखि उसकोमा टक्कै दसैँको टिकाको दिन आइपुग्यो है। त्यतिखेर नानीलाई लुगाफाटाहरू किनिदिए अरे। त्यतिखेर फर्स्ट टाइम खसीको मासु लिएर पकाएको छ अरे हो। त्यतिखेर उनीहरूले खसीको मासु त खायो, अब छोराले पनि अब याद छैन विदेश जान्छ बाउ भनेर, छोरीलाई पनि याद छैन। अनि टिका लगाउँदाखेरि अनि उसको बुढीले खुट्टा ढोकेछ अरे बुढाको। त्यतिखेर पुरा आँसुले भिजेछ अरे, अब तिमी चाहिँ हामीलाई छोडेर जाँदैछौ भनेर है, पुरा आँसुले भिजेछ अरे खुट्टा। त्यतिखेर उसलाई यो दसैँ हो कि नर्का हो जस्तै भएछ अरे, मनमा फिल भएछ अरे। यो दसैँ दिवाली भन्ने कुरा चाहिँ केटाकेटी हुँदाखेरि मात्रै रहेछ, जब आफू बिहा गरिन्छ तब आफ्नो फ्यामिली हेर्दाखेरि नै जाने रहेछ। आज मैले त्यही पनि कहाँ राम्रोसँगले हेरेको छु र, मेरो फ्यामिली त दुःखमा पनि जिरहेको छ, उनीहरूले न त राम्रो लुगा लाउनु पाएको छ न त राम्रो खानु पाएको छ भनेर बुढालाई एकदम मनमा धक्का न फुटेछ अरे हो। एकमा फेरि उसलाई टेन्सन पनि भइरहेको थियो अरे, अब बुढी नानी छोडेर अब म विदेश जानु भन्ने मामुली कुरा त होइन, यत्रो वर्ष सँगै बसेको बुढी नानी म छोडेर कसरी जान सक्छु भन्ने उसलाई मनमा पनि आइरहेको थियो अरे। एक प्रकारले उसले पनि त प्राइभेट स्कुल पढाउनु कति इच्छा होला, सुन चाँदी लगाउनु इच्छा होला, तर मैले अहिले उमेर हुँदाखेरि नै मैले गएर खटनी गरेर उसको इच्छा पुरा गरिनँ भने यसरी नै दुःखमा त कतिसम्म चाहिँ जिउनु है। अनि मैले कमाएर छोडिनँ भने मेरो छोराछोरी पनि पछि मै जस्तो पानी र भात खाने हुन्छ र मैले उनीहरूको लागि केही कुछ चाहिँ गर्नुपर्छ भनेर बुढाले सोचेछ अरे हो। अनि रात पऱ्यो हेर्दा हेर्दै, रात परिसकेपछि भोलिपल्ट उसलाई काठमाडौँ जानु थियो। एकदमै बिहानै उठेछ अरे बुढी, रातो टिका लगाइदियो अनि झोलामा लुगा फाटा एक दुईवटा प्याक गरिदिएछ अरे हो। अनि छोरी एकदमै बेसी माया गर्ने रे बाउलाई, लडी लडी रुनु थाल्यो अरे बाउ विदेश जान्छ भनेको देखेर। अनि त्यहाँदेखि बुढीले पनि पुरा रुनु थाल्यो अरे। रुँदा रुँदै उसले छोरी राखेर गयो, काठमाडौँ गयो। काठमाडौँ गएर चाहिँ अनि त्यहाँदेखि बस्यो एक रात है। भोलिपल्ट चाहिँ उसको भिसा पनि लागेको थियो अरे त्यो एक महिनाभित्रमा उसले है टिका मनाएर जान्छु भनेकै टिकाकै भोलिपल्ट चाहिँ उसको काठमाडौँ जानु पर्थ्यो अरे। त्यहाँदेखि पर्सिपल्ट ऊ त्यहाँदेखि चाहिँ खाडी जानुपर्ने थियो अरे है। अनि काठमाडौँ गएर उसलाई होटलमा त राख्यो अरे। अब त्यसरी नै ऊ जस्तो कतिजना कोठाभित्र रहेछ अरे है। उसले जस्तो माया गरेको परिवार छोडेर आउनेहरूको सबै भुक्यो छोरा छोरी हुन्छ नि अब केटाकेटी, कसैको अनुहार सबै लोत्की गएका बसिरहेको थियो अरे। कसै चाहिँ खुसीले क्या विदेश जानु खुसीले, कसै चाहिँ एकदमै उही जस्तो मजबुरी भएर विदेश जानुपर्ने पीडाले कतिजना त्यो कालो अँधेरो कोठाभित्र रुँदै पनि थियो अरे, कतिजना कराउँदै पनि थियो अरे है। अनि र पनि अब उसले पनि मनमा उसको छोराछोरी बुढी छोडेको पीडले गर्दाखेरि बरबर त्यहाँ आँसु आएछ अरे। ऊ रुँदा रुँदै कतिखेर उज्यालो पनि भयो, न त उसकोमा फोन थियो अरे, फोन गरेर अब भनौँ भने फोन पनि थिएन अरे हो। भोलिपल्ट ऊ प्लेनमा चढ्यो अरे। आफ्नो देशको माटो छोडिराखेर अब ऊ अर्काको देशमा कमाउनु गएको है। अनि प्लेन उड्नु थाल्यो अरे बिस्तारै बिस्तारै। त्यतिखेर उसलाई पुरा भक्क न फुटेर रुनु मन परेछ अरे। अनि ऊ प्लेनमा नि पुरा बेसी रुँदै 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 आँखाहरू पुरा सुन्नेछ अरे है। अनि पुग्यो खाडीमा, पुगेपछि उनीहरूको मेडिकल हुन थालेछ अरे है। पुगेर अनि उनीहरूलाई फलमको बेड दिएछ अरे, छ छजना छ छजना यसरी सुत्नु भनेर चाहिँ फलमको बेड दिएछ अरे। अनि उनीहरूको मेडिकलहरू सकियो। सकेपछि अब आफ्नो देशमा नेपाली बोल्ने, अब त्यहाँ गएपछि त के बोलेको बोलेको अस्पष्ट खालके लाग्ने क्या अब सुन्दाखेरि पनि भएछ अरे। तर पनि उसले मनमा चित्त आएछ अरे, अब म आइ त हालेँ है, मेरो फ्यामिलीको लागि चाहिँ म यहाँ विदेश आएको भनेर उसले सोचाइ लगाएछ अरे। अनि ऊ गयो, भोलिदेखि तेरो ड्युटी सुरु हुन्छ भनेर कि। अनि ऊ गयो खुसी भएर गएको अरे त उसको ड्युटी त टोइलेट सफा गर्ने रहेछ अरे हो। त्यतिखेर बर्बर त्यहाँ आँसु झरे अरे। अब भयो मैले अब यो दिन डेली टोइलेट सफा गर्नुपर्ने होला, अब मैले कसरी चाहिँ गर्ने भनेर एकमा चाहिँ सोचाइ आएछ अरे। एकमा फेरि उसले मनलाई सम्झाएछ अरे, काम ठुलो सानो कहिले पनि हुँदैन, यो मैले परिवारको लागि मैले गर्नुपर्छ भनेर उसले काम गर्नु थालेछ अरे हो। टोइलेट सफा गर्नु थाल्यो। न त टाइममा तातो खाना खानु पाउनु, जहिले टिफिन त बोकेर जाने तर सबै चिसो भइहाल्ने अरे हो खाना। अनि कोही दिन एसीमा ड्युटी गर्नुपर्ने अरे, कोही दिन एकदम पसिना चुहाउँदै खाडेको खाल्टामा काम गर्नुपर्ने अरे हो। यति साह्रो बेसी दुःख, मनमा पीड, तर पनि मेरो बुढी र नानीको लागि चाहिँ मैले गर्नुपर्छ भन्ने सोचाइ थियो अरे उसकोमा चाहिँ हो।
त्यसरी नै दिन बित्दै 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 गएपछि एक महिना भयो अरे। एक महिनामा उसको स्यालेरी हातमा राखिदिँदा ऊ छक्कै पऱ्यो अरे। अरे बाबा, मैले जिन्दगीमा यति पैसा देखेको पनि थिइनँ, मैले अर्काको टोइलेट सफा गरेर भए पनि मैले यति पैसा कमाएँ भनेर उसलाई एकदम मनमा खुसी लाग्यो अरे। अनि उसको पालि अब फोन गरेर भनौँ भने फोन पनि छैन बुढाकोमा, ए सरी बुढीकोमा, अनि उसकोमा पनि फोन छैन। त्यो पैसाले उसले फोन किनेछ अरे एउटा है। अनि फोन किनेर सिम लगाएछ अरे। अनि त्यहाँदेखि उसको जब त्यो सौदा खाने दोकानमा फोन गरेछ अरे, फोन गरेर मेरो बुढी आयो भने मलाई फोन गरिदिनुहोस् भन्दाखेरि त त्यो साउजी त एकदम मिठो बोल्छ अरे हो। पैसाको ताकत, एउटा कागजको टुक्राको ताकत चाहिँ कति ठुलो चाहिँ भएछ है। अनि वरिपरि गाउँको मान्छेहरूलाई पनि पुरा हल्ला चलेछ अरे, ऊ चाहिँ विदेश गएको छ भनेर है। अनि तपाईँ बस्दै गर्नुहोस्, म कोही मान्छेलाई बोलाइदिन्छु, तपाईँको बुढी आउँछ, 10 मिनट पर्खिनुहोस् भनेर। अनि उसको बुढी आएर बोले अरे। बोल्दाखेरि मनमा यति साह्रो शान्ति लाग्यो अरे। अब ऊ एक महिनामा बोल्नु पाउँदा आफ्नो बुढीलाई कति बेसी माया गरेको बुढीसँग बोल्नु पाउँदाखेरि एकदमै खुसी लाग्यो अरे। छोरा पनि आएछ अरे, छोरीसँग पनि बोले अरे। निकै बोल्दाखेरि अनि उसले भने अरे, म तिम्रो पैसा पठाइदिन्छु तिम्रो एकाउन्टमा, अनि त्यहाँबाट एउटा फोन पनि किन्नु, अनि त्यहाँदेखि आधी पैसा घरमा चलाउनु, आधी चाहिँ ऋण तिर्दै गर्नु है भनेर बुढीलाई भनेछ अरे। अनि बुढी भक्क न फुटेर रुँदाखेरि उता कहिलेदेखिको दिन रात एक गर्दाखेरि है जहिले तहिले ऊ रुने अरे। कुनै दिन ऊ नरोई सुतेको दिनै थिएन अरे फ्यामिलीको यादमा। जहिले पनि रुने अरे, जहिले पनि घरको याद आउने अरे हो। फेरि एक मनले सोच्ने अरे, मेरो फ्यामिलीको सुखमा राख्छु भनेर म आएको हो, तर म यसरी कमजोरी पर्नु हुँदैन भनेर उसले आफूले आफूलाई मनलाई सम्हाल्थे अरे है। अनि हुन्छ उसो भने भनेर अनि उसले केटाले भने अरे, यहाँदेखि उता फोन गर्दाखेरि धेरै पैसा लाग्छ, अब म राख्छु भनेछ अरे। अनि त्यहाँदेखि उसले राख्यो। यता बुढीले फोन किनेछ अरे, घरको सामानहरू किनेछ अरे। एक दुई रुपियाँ राखेको पैसाले फेरि लगेर त्यो जहाँनिर बन्धक राखेको थियो, जग्गा जमिन घर राखेको थियो, त्यहाँनिर अलिक दिएछ अरे। भोलिपल्टै नै बुढीको पालि, ए बुढाले अब कमाउनु थाल्यो भनेर दुईजना नानी गभर्मेन्ट स्कुलबाट निकालेर प्राइभेट स्कुल पढाउनु थालेछ अरे है। अनि बुढाको एकदम बेसी खटनी हुन्थ्यो अरे बुढाको हो, जहिले पनि अब उसले कस्तो लाग्थ्यो अरे, तर पनि उसले एउटै मात्रै हिम्मत गर्थ्यो अरे, काम भन्ने ठुलो सानो हुँदैन भनेर है। घाम पानी के हो थाहा छैन। कहिले कहिले बुढालाई यस्तो लाग्थ्यो अरे कि फ्यामिली नै कति ठुलो कुरो हुँदो रहेछ, म फ्यामिलीसँग भइदिएको भए मैले आज बसेर तातो भात खान्थेँ होला भनेर त्यो चिसो भात चाहिँ खान्थ्यो अरे उसले है। खाँडीमा त्यसरी खाँदा खाँदा एक हप्तामा चाहिँ छुट्टी हुन्थ्यो अरे उसको है। एक हप्तामा जस्तो छुट्टी भयो त्यतिखेर बुढीलाई फोन गर्थ्यो अरे उसले। अनि त्यतिखेर बुढीकोमा कोही खेर टाइमै हुन्थेन अरे, बुझ्नुभयो। हेर्दा हेर्दै उसको त्यहाँनिर खाँडीमा बसेको 8 वर्ष भएछ अरे। हेर्दा हेर्दै 8 वर्ष बित्यो। 8 वर्ष बितिसकेपछि छोरा पनि लक्ख जवानी भयो यता है, 18 वर्षको भयो छोरा। अनि बुढीलाई 5 वर्षको हुँदाखेरि उसले भनेको थियो, म घर आउँछु। होइन तिमी आउनु पर्दैन, एक दुई दिनमा आउनु, अझै तिमी 1 वर्ष काम गर्नु पर्यो नि, कति दुःखले गर्दाखेरि तपाईँ गएको भनेर हो। अनि हेर्दा हेर्दा 8 वर्ष बित्यो। यता घरहरू दामी बनायो, उसको घरको त्यो जग्गा जमिनहरू सबै अर्काकोमा थियो, त्यो सबै निकालेर लिएर आयो है। जब आफ्नो हप्ता दिनमा एक दिन छुट्टी पाउँथ्यो अरे कि, त्यतिखेर बुढी नानीसँग म बोल्छु भनेर जब फोन गर्यो त्यतिखेर बुढी पैसाले गर्दाखेरि एकदम अन्धी भइसकेको क्या। जहिले पनि लुगाफाटा नयाँ नयाँ किनेर देखाउने अरे हो, सुन चाँदी लगाएर ड्याम ड्याम देखाउने अरे बुढालाई। तर एक दिन पनि नसोध्ने अरे कि तिमी कस्तो छौ, तिमीले आज तातो भात खायौ कि खाएनौ भनेर बुढीले कहिले पनि नसोध्ने अरे। खालि म आउँछु भन्यो भने होइन एक दुई वर्ष अझै बस भन्ने अरे हो। पैसाले गर्दाखेरि एकदम उसले अन्धा भइसक्यो। त्यति बेसी माया गर्ने बुढालाई उसले बिर्सिसक्यो अब पैसाले गर्दाखेरि। घर वरिपरिको मान्छेहरू पनि कहिले आउँछ भनेर सोधी खोजी गर्नु थाल्यो। आफ्नो आफन्त पनि विदेशबाट डरलाग्दो पैसा कमाउँदैछ भनेर उसलाई पुरा खबर लिन थाल्यो। न त छोराले सोध्थे अरे न त छोरीले है। छोरी त बिचरा सानै थियो अरे। अनि जहिले आफूले भिडियो कल गर्यो तहिले नै उनीहरू बिजी, भ्याउँथेन अरे, राख्नुहोस् राख्नुहोस् भन्थे अरे। उसले चाहिँ हप्ता दिन कति दिन महिना गएको जस्तो गरेर उसले चाहिँ पर्खिन्थ्यो अरे, आज त मेरो छुट्टी हुन्छ र चाहिँ म मेरो फ्यामिलीसँग बोल्नु एकदम हाँसी खुसीले म मनको कुराहरू उनीहरूसँग सेयर गर्छु भनेर फोन गर्थ्यो अरे। तर उनीहरूकोमा कसैकोमा टाइमै हुन्थेन अरे है। अनि एक दिन उसले भनेछ अरे, मेरो नानीलाई दियो हो बरु मेरो छोरीलाई भनेछ अरे। अनि त्यहाँदेखि छोरीकोमा बिचराकोमा सानै थियो, फोन थिएन है।
अनि आमाले रिसाउँदै दिएछ अरे, छिटछिटो हेरेर दिनु है, ए छिटछिटो बोलेर दिनु है भनेर दिएछ अरे। त्यतिखेर छोरीले सोधेछ अरे, बाबा तपाईँ ठिकै हुनुहुन्छ, खाना खानु भयो कि भएन, ड्युटी कस्तो छ भनेर छोरीले सोधेछ अरे। तर आफ्नै बुढी र लक्खा भएको जवानी भएको छोराले कहिले पनि उसलाई सोधेन अरे। त्यतिखेर भक्क नफुटेर घुवा घुवा रुएछ अरे। अनि त्यो छोरीको कुरा सुनेर है उसको मनमा भक्क नफुटेछ अरे। त्यतिखेर उसले भनेछ अरे, साँच्ची नै छोरी मान्छे चाहिँ बाबाको परी चाहिँ त्यसै भनेको होइन मान्छेले, र छोरी हुनु चाहिँ एउटा भाग्यमा पनि हुनु पर्दो रहेछ। मेरो छोरा र बुढी त अब पैसाकोले अन्धा भएर उनीहरू त खालि लुगाफाटा यसो आरामको जिन्दगी जिउनुमै नै बिजी छ, तर मलाई चाहिँ मेरो छोरीले चाहिँ सोध्यो भनेर चाहिँ उसले सोचेछ अरे। अनि उसले भनेछ अरे, यो सालको दसैँमा चाहिँ म पक्का आउँछु भनेर उसको बुढीलाई भनेछ अरे। उसको बुढीले छुट्टीमा आउनु तर जानु भनेछ अरे। अनि दसैँ आएछ अरे, हेर्दा हेर्दै है दसैँ आयो। त्यतिखेर बुढीले भनेछ अरे, मेरो लागि साडी र मेरो लागि एकदम ठुलो चेन बनाएर ल्याउनु है भनेछ अरे। अनि छोरा चाहिँले भनेछ अरे, मेरो लागि आइफोन ल्याइदिनु भनेछ अरे। हेर्नुहोस् त, फेसबुक, इन्स्टाग्राम, पब्जी, फ्री फायरले गर्दाखेरि अब बाउ के गर्दैछ कसो गर्दैछ वास्ता छैन, उसले एकैचोटि आइफोन मगाएछ अरे है। बिचरा छोरीले केही पनि मगाएन रहेछ अरे। अनि उसको बाउले सोचेछ अरे, मेरो छोरी साँच्ची नै कस्तो माया लाग्दो छ भनेर ऊ दसैँमा आयो है। टिकाको अलिक अगाडि आएछ अरे। टिकाको अलिकति अगाडि आउँदाखेरि त उसको झुप्रे घर एकदम महल जस्तो भयो, ऋण बाँकी सबै तिरी। अनि बुढा भित्र पस्नु बित्तिकै बुढीले पानी दिएछ अरे एक गिलास। अनि छोरा पनि निक्लेर आएछ अरे। छोरी चाहिँ पुरा खुसी भएछ अरे हो। अनि त्यहाँदेखि बुढीले भनेछ अरे, खै मेरो सामान ल्याइदिनु भयो भनेछ अरे। अनि के खायो, कसो भयो, कतिखेर आयो, कसरी आयो सोधी खोजी छैन, एकैचोटि सामान मागेछ अरे। अनि बुढाको पालि एटिजीबाट साडी र चेन ल्याइदिएको थियो अरे, दिएछ अरे। छोराले पनि खै मेरो आइफोन भनेछ अरे। अनि त्यो छोरालाई पनि आइफोन दियो। दुईजना आफून चाहिँ कोठा कोठा लागेछ अरे हो। छोरी चाहिँ एकदम खुसी भएछ अरे। अनि छोरीको लागि चाहिँ उसले नै ठुलो डल ल्याइदिएको थियो अरे है। अनि उनीहरू टक्कै लगाएर आयो अरे। आउनु बित्तिकै छोरीले भन्यो अरे, बाबा पैसा रुपियाँ भन्दा ठुलो कुरो त फ्यामिली हुन्छ नि मान्छेको। परदेशमा हुँदाखेरि खायो खाएन सोधी खोजी कहिले पनि गरेन त मेरो आमा र दादाले त। तर नि मलाई कहिले कहिले मनमा यस्तो साह्रो दुःख लाग्थ्यो कि पैसा भन्ने चाहिँ जाली हो, पैसा भन्ने चाहिँ कालो हो भनेर सुनेको थिएँ मैले, पक्का हो रहेछ भनेछ अरे। त्यतिखेर चाहिँ झसङ्गै भएछ अरे उसको बुढी र उसको छोरालाई। त्यतिखेर एउटा नानीले, एउटा छोरीले चाहिँ उनीहरूको आँखा खोलिदिएछ अरे। आँखा खोल्दाखेरि भक्क नफुटेर रोएछ अरे। रोएर चाहिँ मलाई माफ गरिदेऊ, साँच्चै नै मैले पैसाले गर्दाखेरि मैले तपाईँलाई न त टाइम दिएँ, न त तपाईँले फोन गर्दाखेरि भिडियो कलमा म तपाईँसँग बोलेँ मजाले, साँच्चै नै मेरो छोरीले मेरो आँखा खोलिदियो, मलाई माफ गरिदेऊ भनेर दुईजना रोएर खुट्टा ढोकेर चाहिँ माफ मागेछ अरे है। पैसाले कहाँदेखि कहाँ पुऱ्याउँछ मान्छेलाई। अनि हजुरहरूलाई यो कहानी के कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर गर्नुहोस् होला है। पैसाले गर्दाखेरि नि तपाईँको बुढा या तपाईँको बुढी कमाउनु गएको छ भने नि यसो टाइम दिएर बोल्नुपर्छ है। ल, यो कहानी चाहिँ एकदम सिकको है, यो चाहिँ सिकको भिडियो। हजुरहरूलाई धन्यवाद।